समस्या बाँदर मात्रै होइन, यो बाँदर बँदेल मात्रै भनिन्छ हामीले प्राय। बाँदर र बँदेल दुम्सीभन्दा पनि अहिले फेरि नयाँ प्रजातिको के चिजले खाएको जस्तो मानिरहेको छु। यो बारी पुरै लगभग आधीभन्दा बढी खाइसकेको अवस्था छ। यसरी काटेर लगेर फालेको होइन डाँठहरू। केले खायो भन्ने कुरो चाहिँ अलि डेन्जरै खालको छ। यसरी हामी चाहिँ गर्दैछौँ। अहिले पनि खाइसकेको छ, भर्खरै ताजा ताजा अवस्था छ, हेर्नुहोस् होइन। यहाँ यो चाहिँ कसरी खाछ भने यो सबै डाँठ काटेर लगेको, बारी खाली जस्तै भयो होइन। बुटो ढलाउँदै, ए दुम्सीले भए बुटो काट्थ्यो अनि बँदेलले भए खोस्रन्थ्यो होइन। यो चाहिँ केले खायो खै, रातेले खायो पनि भन्छन् कसैले होइन। यसरी खाँदै फाल्दै गरेका कति डाँठहरू सबै काटेर लैसकेको हामीले होइन। यस्तो छ। यसरी चाहिँ अब मकैहरूको बारी लगभगै खाली नै भन्नुपर्दा फरक नपर्ला होइन। यसरी चाहिँ यसरी कोपर्दै पनि खाछ, तर यो अब दुम्सीले होइन, यो सबै बुटा काटेर, बुटा हामीले काटेर लगेको हो यो खाएको भरिको होइन। फल्न त फलेछ नि मकै, के गर्ने। अनि यसरी खाएर फालेछ। यसरी यहाँ यसरी थुप्रो लाउँछ कि फेरि आफै थुप्रो लाउँछ होइन। थुप्रो लाएर खाएर अनि पुरै यसरी उ गरेछ। अनि पहिला पहिला दुम्सीले उ गर्दा यस्तै बुटा काटे जस्तो नै काट्थ्यो होइन। तर अहिले चाहिँ यो दुम्सीले खाएको होइन, हामीले आफै काटेको यो बुटा चाहिँ। अनि नयाँ प्रजातिकोले खाएको छ। अब मृगले खायो भन्छन् होइन, अब मृगले ढलाएर खाए चाहिँ मान्छु मैले पनि शङ्का होइन, केले खायो भन्ने कुरा।
यता पनि बादर, उता पनि बादर, चारैतिर बादर, हेर्नै नपाइने भइयो।